प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। आजको दिनमा यो वचनहरूबाट हामी सुन्न हेर्न गइरहेका छौँ। हामी प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। प्रभु, तपाईँको वचनको ताजा सोच अभिषेक हामीलाई दिनुहोस्। प्रार्थना माग्छु यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, आज हामी लुकाको पुस्तकबाट अनि हेर्नेछौँ। लुका 18 अध्याय र 19 अध्यायबाट हामी हेर्नेछौँ। यो सबै खण्डलाई हामी पढ्नेछौँ, तर यहाँ दुईटा व्यक्तिको विषयमा आज हामी बिहानीमा विचार गर्नेछौँ। पहिलो व्यक्ति चाहिँ लुका 18 अध्यायको 18 देखि हामी 27सम्म हामी पाउँदछौँ। एउटा धनी शासक व्यक्ति छन्। उनी चाहिँ भौतिक कुराले उनी सम्पन्न छन्, सबै कुरा उनीसँग छ र उनले प्रभु यीशु ख्रीष्टलाई आएर भन्दछन् कि हे असल गुरु, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? अनि प्रभुले त्यहाँ भन्नुहुन्छ, तिमीलाई थाहै छ, तिमीले व्यवस्थालाई चाहिँ तिमी जान्दछौ। अनि त्यहाँ भन्नुभएको छ 20 पदमा कि आज्ञा त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्ना बुवा आमालाई आदर गर्नु। अनि तिनले भन्दछन्, यो त मैले यो सानै अवस्थादेखि मैले यो चाहिँ पुरा गरेको छु, मैले पालना गरेको छु। अनि त्यहाँ प्रभुले उसलाई एउटा भन्नुहुन्छ, त्यसपछि अनि टिठाएर भन्नुहुन्छ कि तिमीलाई अझै एउटा कुराको अभाव छ, होइन? तिमीसँग जे जति छ ती सबै कुरा बेच र गरिबहरूलाई बाँडिदेऊ र मेरो पछि लाग, होइन? अनि त्यति भनेपछि ऊ अत्यन्त धनी थियो अनि उसको अनुहार चाहिँ त्यहाँ अँध्यारो भयो अथवा त्यो उदास भयो अथवा उसले चाहिँ चिन्ता फिक्री गर्यो, त्यो कुरामा विचार गर्न थाल्यो भन्ने कुरा हामी पाउँदछौँ, होइन? अनि उदास भए किनभने तिनी अत्यन्त धनी थिए, है। अनि प्रभुले त्यहाँ भन्नुभएको छ, धन सम्पत्ति हुनेलाई होइन परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहिँ गाह्रो छ। बरु धनी मानिसले विश्वास गर्नुको साटो त बरु ऊँटलाई चाहिँ सियोको नाथ्रेभित्र पसाल्नु चाहिँ सजिलो हुन्छ भनेर प्रभुले त्यहाँ भन्नुभएको छ, है। अनि त्यो व्यक्तिको विषयमा चाहिँ यसरी हामी पाउँदछौँ। र दोस्रो व्यक्ति चाहिँ लुका 18 अध्यायमा हामी पाउँदछौँ, त्यहाँ जखायस छन्। अनि त्यसको केही घटना केही समयपछि येशू यरीहोमा प्रवेश गर्नुहुन्छ र त्यहाँ धेरै भिडले येशू ख्रीष्टलाई हेर्न चाहन्छन्, होइन? अनि त्यो बीच भिडमा पनि एकजना व्यक्ति छ जो चाहिँ पुड्को छ, उसले चाहिँ येशू ख्रीष्टलाई एकदम भेट्न चाहन्छ, होइन? भेट्न चाहन्छ। अनि उसले चाहिँ अनि आफू होचो भएको कारणले गर्दा येशू ख्रीष्टलाई देख्न सक्दैन र त्यसपछि ऊ चाहिँ जुन बाटो येशू जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि त्यहाँ एउटा अन्जिरको रुखमा बसेर चाहिँ येशूलाई हेर्दछ। त्यो ठाउँमा आइसकेपछि येशूले जखायसलाई भन्नुहुन्छ, ए जखायस, तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि जखायस खुसी हुन्छ र जखायसले चाहिँ आफ्नो घरमा येशूलाई स्वागत गर्नुहुन्छ। त्यहाँ चाहिँ अनि ठुलो भोज हुन्छ र जखायसले त्यहाँ एउटा स्वीकार गरेका छन्, एउटा कन्फेस गरेका छन्। उनले के भन्दछ भन्दाखेरि, प्रभु, आज म मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई म दिन्छु, है, र यदि मैले कसैसँग अन्यायपूर्वक लिएको छु भने, होइन, म त्यसको चाहिँ 4 गुणा म चाहिँ फिर्ता गरिदिन्छु भनेर उसले भन्छ। र प्रभुले भन्छ, आज यो घरमा उद्धार आएको छ र यिनी पनि अनि अब्राहमका छोरा हुन् भनेर हामी पाउँदछौँ। अनि हामी जब यो दुईवटा खण्डलाई हामी यो लुका 18 अध्यायको 18देखि र अनि 18 अध्यायको हामी 1देखि हामी जखायसको विषयमा हेर्छौँ भने, जखायस र त्यो धनी व्यक्तिको विषयमा हामी हेर्छौँ भने, त्यो धनी व्यक्तिले चाहिँ प्रभुलाई अनन्त जीवन पाउन मैले के गर्नुपर्छ भन्दै आउँदछन्। र प्रभुले भन्नुहुन्छ, तिमीसँग भएको सबै कुरा बेच र सबै गरिबहरूलाई बाँडिदेऊ र मेरो पछि लाग। अनि ऊ चाहिँ उदास हुन्छ र ऊ चाहिँ प्रभुको पछि लाग्दैन। उसले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनेलाई चाहिँ उसले छनौट गर्दैन, है। तर जखायसलाई हामी हेर्छौँ भने ऊ पनि धनाढ्य व्यक्ति हो, ऊ पनि प्रशस्त भएको व्यक्ति हो, होइन? तर उसले के निर्णय गर्छ, आफूसँग भएको प्रभुले जखायसलाई तिम्रो धन सम्पत्ति पनि बाँडा र मेरो पछि आऊ भन्नुभएको छैन। तर जखायस स्वयं आफैले, होइन, प्रभु येशू ख्रीष्टलाई भन्दछन् कि प्रभु, मेरो आधा सम्पत्ति म गरिबहरूलाई बाँडेर दिन्छु र यदि मैले कसैसँग अन्यायपूर्वक ल्याएको छु, म त्यसको 4 गुणा म फिर्ता दिनेछु। प्रभु भन्छ, आज यो घरमा उद्धार आएको छ। त्यही भएर हामीले एउटा कुरा बुझ्नुपर्ने, हामी प्रभु पाएका छौँ र हामीले कस्तो किसिमको निर्णय अनि कस्तो किसिमको छनौट गर्छौँ भन्ने कुरा हो, है। अनि जखायसको हृदय परमेश्वरलाई थाहा थियो, होइन? जखायसले चाहिँ येशू ख्रीष्टलाई हेरिरहेको थियो, होइन? उसको दृष्टिकोण येशू ख्रीष्टमा मात्र थियो र येशू ख्रीष्ट उसको घरमा आएको थियो, येशू ख्रीष्ट उसको हृदयमा आएको थियो। त्यस कारणले गर्दा अरू कुरा भौतिक कुराहरू उसलाई महत्त्व लागेन। भौतिक कुराहरू येशू ख्रीष्टभन्दा भौतिक कुराहरू उसले ठुलो सम्झेन, है। त्यही भएर आज हाम्रो जीवनमा पनि कतिपय समयमा हामी यो कुरालाई विचार गर्नुपर्छ, मेरो लागि के महत्त्वपूर्ण कुरा छ, सबैभन्दा महत्त्वपूर्ण कुरा, होइन। यसको अर्थ यो होइन कि हामी सबै कुरा हामीसँग भएको भौतिक कुराहरू छोडिदिनु, त्यागिदिनु भन्ने कुरा होइन। तर हामी कुन कुरालाई बढी प्राथमिकता दिन्छौँ, कुन कुरालाई हामी बढी महत्त्व दिन्छौँ, त्यो सबैभन्दा ठुलो कुरा हो है। हाम्रो हृदय परमेश्वरलाई थाहा छ, होइन, हाम्रो स्वभाव परमेश्वरलाई थाहा छ, हामी परमेश्वरलाई ढाँट्न छल्न सक्दैनौँ। तर हामी यो कुरा हामी निर्णय गर्छौँ हरेक बिहान, होइन, म प्रभुको नजिक कति छु, होइन, म प्रभुसँग कति मेरो घनिष्ठता छ, होइन, परमेश्वरको आवाजलाई मैले कति सुनेको छु, परमेश्वरको वचनलाई मैले कति पछ्याएको छु, परमेश्वरले दिनुभएको वचनको आज्ञालाई मैले कति पालना गरेको छु, है। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो है। र म एउटा कुरा के भन्न चाहन्छु भन्दा हाम्रो हृदय सधैँ प्रभुतिर लगाऊ, होइन, हाम्रो आँखा सधैँ दृष्टिकोण, हाम्रो केन्द्रबिन्दु केवल परमेश्वरमा, ख्रिस्टमा मात्रै हामी बनाइराखौँ, होइन। अनि हामी जखायसलाई हामी देख्छौँ, धेरै बाधाहरूमा पनि, होइन, ऊ पुड्को हुँदा पनि ऊ चाहिँ येशू ख्रिस्टलाई हेर्न चाहेको थियो, उसले घरमा येशू ख्रिस्टलाई स्वागत गरेको छ, होइन। र अझै असल कुरा त उसले आफ्नो सम्पूर्ण भौतिक कुराभन्दा पनि येशू ख्रिस्टलाई सबैभन्दा महत्त्वपूर्ण ठानेको छ, होइन। हाम्रो जीवन पनि त्यस्तै आज प्रिय मित्र, संसारमा धेरै कुराहरू हुन्छ, धेरै प्रविधिका कुराहरू हुन्छ, धेरै विकासका कुराहरू हुन्छन्, धेरै हलचलका कुराहरू हुन्छन्, होइन। अनि हाम्रो इष्टमित्रहरू आफन्तहरूको कुराहरू होलान्, धेरै कुराहरू होलान् हाम्रो जीवनमा, धेरै सोचहरू आउलान्, संसारका कुराहरू आउलान्, भविष्यको कुराहरू आउलान्। तर मैले कुन कुरालाई महत्त्व ठानिरहेको छु, त्यो सबैभन्दा ठुलो कुरा हो। ख्रिस्ट मेरो पहिलो प्राथमिकता हो, येशू ख्रिस्ट मेरो पहिलो स्थान हो है। प्रभुको उपस्थितिमा जानु मेरो लागि पहिलो स्थान हो। प्रभुको आराधना गर्नु, परमेश्वरलाई प्रशंसा गर्नु, परमेश्वरको आवाज सुन्नु, होइन, बाइबल पढ्नु, होइन, बिहानै प्रभुलाई भेट्नु, त्यो मेरो लागि पहिलो प्राथमिकता हो है। अनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। हुन्छ, परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।